हेलो साथीहरू, welcome back. राज कार्की भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ अलिकति फरक भिडियो लिएर आइसकेको छु तपाईँहरूमा। जति पनि साथीहरू हुन्छ, यसो बाहिर टुर सुर जाँदाखेरि चाहिँ फोटोहरू खिचिरहनु भएको हुन्छ, अनि त्यो फोटोलाई चाहिँ वालमा राखेर कसरी सजाउनु भनेर आइडिया नहुन सक्छ, अनि फोटो फ्रेम कहाँनिर सस्तो र राम्रो पाउँछ त्यो पनि थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ मैले तपाईँहरूमा आज छुट्टै भिडियो बनाएर आएको छु। भिडियो पुरा हेर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनको लागि सेयर गर्नुहोला भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु। सर्वप्रथम साथीहरू, हाम्रो अफिस चाहिँ तपाईँको कालिका नगरपालिका 7 जुटपानी बजारमा पर्छ र हामीले चाहिँ तपाईँको फोटो फ्रेम तपाईँहरूले अनलाइनमा हामीलाई मेल गरिदिनु भयो अथवा हाम्रो भाइबर नम्बरमा हालिदिनु भयो भने तपाईँको डिजाइन अनुसार चाहिँ हामीले फोटो फ्रेमहरू जस्तो स्याम्पल दिनुभयो भने हामीले बनाइदिन्छौँ र तपाईँको ठाउँसम्म हामीले कुरियरको माध्यमबाट हुन्छ कि चितवनभित्रै हुनुहुन्छ भने हामी आफै गएर पनि अनलाइन डेलिभरी गरिदिन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले सुरुमा चाहिँ आफ्नो फोटोहरू अनि विस गर्ने कुराहरू तपाईँहरूले हामीलाई पठाउनु पर्ने हुन्छ। अनि साथीहरू, हामीसँग चाहिँ सानो स्मल साइजदेखि लिएर बिग साइजसम्म का फोटो फ्रेमहरू छ है। त्यो अब तपाईँलाई कुन साइजको फोटो फ्रेम आवश्यक छ त्यो अनुसार तपाईँहरूले आफ्नो डिजाइन दिनु होला। यदि नर्मल चाहिएको छ भने देख्न सक्नुहुन्छ, एकदमै ठिक्कको बोर्डर चाहिँ हल्का ठुलो छ, ब्ल्याक फ्रेम। यसको साइज चाहिँ तपाईँको ठ्याक्कै 5x7 रहेको छ भने तपाईँले यो फ्रेममा पनि तपाईँले मजाले आफ्नो साथीको आफ्नो सिङ्गल फोटो अथवा कसैलाई गिफ्ट दिन चाहनुहुन्छ उहाँको फोटो हालेर मजाले विस गरेर तपाईँहरूले दिन सक्नुहुन्छ। यो ब्ल्याक फ्रेम हो, धेरैजनाले मन पराउनु भएको फ्रेम एकदमै ब्ल्याक हो भने अर्को चाहिँ हाम्रो हल्का खरान खरान कलरको छ, यो पनि एकदमै धेरैजनाले मन पराउनु भएको र फोटो फ्रेम बनाउनु भएको फोटो फ्रेम हो। देख्न सक्नुहुन्छ, यो पनि सेम साइज हो तर बिट अलिकति बोर्डर छ, अलिकति अर्कै डिजाइनको छ। हेर्दाखेरि पनि लुक्स यसको एकदमै बवाल छ। तपाईँहरूलाई यस्तो फ्रेममा आफ्नो फोटो अथवा आफ्नो फ्यामिलीको, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटो अथवा जोसुकै होस् आफूलाई मन परेको मान्छेहरूको फोटो फ्रेम बनाएर चाहिँ आफ्नो वालमा अथवा कसैलाई दिन चाहनुहुन्छ भने यस्तो फोटो फ्रेममा तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ। अनि त्यसपछि अलिकति त्योभन्दा ठुलो साइजमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै A4 size हो। धेरैजनाले 80% मान्छेहरूले बनाउने साइज चाहिँ यही हो साथीहरू। Photo frame, birthday photo frame यसमा धेरैजना साथीहरूले बनाउनुहुन्छ। तपाईँले सिङ्गल फोटो पनि राख्न सक्नुहुन्छ। तपाईँको 30-40वटा फोटो यसरी चन्द्रमा आकारले गरेर ट्याक्क माथि क्यालेन्डर देखेर यहाँनिर विस लेखेर तलबाट ह्याप्पी बर्थडे अब के छ नाम त्यो लेखेर तपाईँहरूले विस गर्न सक्नुहुन्छ। यहाँनिर अब इमोजीहरू ट्याक्क त्यही अनुसार मिलाएर राख्न मिल्छ। यो एकदमै चलेको फ्रेम हो। यसको नाम चाहिँ टिकटक फोटो फ्रेम भन्छ यसलाई है। देख्न सक्नुहुन्छ, टिकटक टिकटिक भएर यसलाई चाहिँ टिकटक राखेको, धेरैजना साथीहरूले राखिदिनु भएको फोटो फ्रेम हो टिकटक फोटो फ्रेम। यदि तपाईँहरूलाई अब घरमा बसी बसी आफ्नो फोटोहरूलाई चाहिँ अझै बवाल तरिकाले बनाएर चाहिँ आफ्नो वालमा राख्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो इमेलमा तपाईँहरूले आफ्नो फोटो, तपाईँको एड्रेस, तपाईँको फोन नम्बर तपाईँहरूले छोड्नु पर्ने हुन्छ। अनि साथीहरू, हामीसँग चाहिँ अब तपाईँको कोल्याप्स फोटो फ्रेम पनि रहेको छ। कोल्याप्स फोटो फ्रेम भनेको चाहिँ कस्तो हो भने साथीहरू, जस्तै अब 6-7वटा फोटो फ्रेम हुन्छ यसरी होइन, अनि यता छेउपट्टि नि माथिपट्टि नि यसरी जोइन गरेर पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ फोटो फ्रेम है। त्यो गर्दा चाहिँ बेस्ट हुन्छ। अनि तपाईँको वालमा छुट्टै भनौँ न एउटा सौन्दर्य छाउँछ। तपाईँले कोल्याप्स गरेको फोटो फ्रेम बनाउनु भयो भने चाहिँ त्यसमा चाहिँ अब तपाईँको बिचमा सानो अनि चारपट्टि साइडमा चाहिँ हल्का ठुल्ठुलो राख्नुभयो भने बबालै देखिन्छ। त्यही हो साथीहरू, तपाईँलाई अब कस्तो खाले फ्रेम बनाउनु मन लाग्छ त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो इमेल आइडी र हाम्रो भाइबर नम्बर पनि म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। भाइबर नम्बर र इमेल एड्रेस पनि म तपाईँहरूलाई तल लिङ्कमा राखिदिनेछु, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई पनि अब फोटो सम्बन्धी फोटो फ्रेमहरू बनाउन एकदमै सोख हुनुहुन्छ, वा आफ्नो वालहरू खाली छ घरमा, आफ्नो भनौँ न बैठक रुमहरूमा वाल खाली छ, त्यसमा चाहिँ फोटो फ्रेमहरू सजाउन चाहनुहुन्छ भने हामीले नेपालैभरि तपाईँहरूलाई अनलाइन डेलिभरी गरिरहेका छौँ। तपाईँहरू पनि छुट्नु भएको, यदि छुट्नु भएको छ भने हामीसँग जोइन हुनुहोला। हाम्रो जिमेल आइडीमा तपाईँहरूले आफ्नो एड्रेस, तपाईँको ठेगाना, तपाईँको फोटोहरू पठाउन सक्नुहुन्छ अथवा भाइबर नम्बरमा पनि तपाईँहरूले आफ्नो एड्रेस, ठेगाना, तपाईँको फोटोहरू कस्तो बनाउने स्याम्पल फोटोहरू तपाईँहरूले मजाले पठाएर चाहिँ तपाईँको जस्तो सुकै डिजाइन दिनुभयो पनि हामीले त्यो डिजाइनमा बनाएर तपाईँको फोटोलाई अझै दामी बनाएर पठाइदिनेछौँ। भन्दै आजको भिडियो यति नै साथीहरू। आगामी दिनहरूमा अझै राम्रो राम्रो फोटो फ्रेमहरू ल्याउनेछु तपाईँहरूमा। अब जति पनि बजारमा फोटो फ्रेमहरू आउँछ, जस्तो जस्तो डिजाइनहरू आउँछ, तपाईँहरूमा चाहिँ म यो युट्युब मार्फत तपाईँहरूलाई देखाउनेछु र अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। किनकि अहिले बजारमा छ्यापछ्यापी मात्रामा फोटो फ्रेमहरू जता पनि स्टुडियोहरू खोलिरहेको छ, तर अलिकति क्रिएटिभ र अलिकति लुक्स छुट्टै तरिकाले बनाउन चाहिँ अलिक थोरै मान्छेहरूले मात्र सक्छ। यदि तपाईँहरू अलिकति क्रिएटिभ तरिकाले फोटो फ्रेम बनाउन चाहनुहुन्छ, वालमा अलिकति छुट्टै भनौँ न एउटा सौन्दर्य छर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पक्कै पनि हामीलाई सम्झन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्कार साथीहरू।